यता चाहिँ हाम्रो ढलानबाट पनि हाम्रो युवा साथीहरू चाहिँ है बस्ने ठाउँ नभएर यो चाहिँ आमाहरूले बिहान बिहान बनाएको फुल है। अब चाहिँ हाम्रो यो आमा समूहको तर्फबाट है अघि चाहिँ सुरु। ल यो चाहिँ हाम्रो संस्कृति परिवारको अध्यक्ष सोल्टी नेमप्रसाद गुरुङ है, हामी सांस्कृतिक तर्फबाट पनि
आफूले पनि बाउ खेर पिउनु ल के चाहिँ यो काली हो। जम्मा दसैँ भनेर मुजीको
अब चाहिँ यो चियापानको कार्यक्रम हुँदैछ है। मौसम यस्तै छ। भयो दिदी भयो, सबैजना चिया सोही कार्यक्रम पनि सकियो। अब चिया पान गर्ने, त्यसपछि चाहिँ आमा मण्डली घर जाने त्यही हो। ल केटाहरू चाहिँ यहीँ छ है। अहिले चाहिँ यस्तो छ वेदर गाउँको। ल त अब एकछिनमा। नमस्ते अनि गुड मर्निङ। तपाईँहरूले अहिले भर्खरै चाहिँ यो हाइलाइट हेरेर थाहा पाइसक्यो होला आजको भिडियो है। अहिले चाहिँ बिहानको 8 बज्न लागेको छ है। आजको प्रोग्राम भनेको चाहिँ यही प्रोग्राम हो। अघि तपाईँहरूले हाइलाइट हेरेर थाहा पाउनुभयो होला सोही सोही प्रोग्राम। यसलाई चाहिँ मैले अब आफ्नो तरिकाले आफूले बुझेअनुसार भन्नुपर्दा चाहिँ विदेशबाट जति पनि साथीहरू आउनुहुन्छ, आफ्नो घरमा फर्किनुहुन्छ, उहाँहरूलाई चाहिँ गाउँमा रहेका आमा समूह, बुबा समूह, युवा समूह सम्पूर्ण साथीहरूले चाहिँ उहाँलाई चाहिँ स्वागत पनि प्लस अब आशीर्वाद भनौँ, आफूभन्दा ठुलोहरूले दिने आशीर्वाद है, सोही सोही भन्छ त्यसलाई चाहिँ हामी गुरुङ भाषामा। नेपालीमा चाहिँ मैले व्याख्या गर्न जानेन, त्यही हो। अब आजको भिडियो अहिले अन्तिमसम्म हेर्नु होला, म तपाईँहरूलाई अपडेट गर्ने नै छु अझै के के हुन्छ है। एकछिनलाई चाहिँ यो भिडियो म यहीँ इन गर्न चाहन्छु। मामो ए खिचियो मामो, त्यो यसो बारे ताता तापुन बेला यसो। अहिले चाहिँ म तपाईँहरूलाई त्यहीँ गएर देखाउने नै छु प्रत्यक्ष प्रसारण। एकछिनमा भेटौँ न है त। ल यसो खिच्यो मामा। ल तपाईँहरू देख्न सक्नुहुन्छ है, गाउँको मौसम पनि यस्तो छ, लगातार पानी परेको कारणले गर्दा त्यति साह्रै मौसम पनि खुलेको छैन है। बर्खाको टाइम यस्तै हो, बर्खाको समय। अनि मेरो भोइस चाहिँ अब कस्तो आएको छ होला है, साथीहरूले भन्नुभएको थियो, सोल्टीहरूले भन्नुभएको थियो तपाईँको भोइस अलिकति सुने होइन भनेर, त्यसको लागि म माफी चाहन्छु है। अब अलिकति कामको व्यस्तताले गर्दा चाहिँ अहिले चाहिँ गाउँतिर नै छु। अबको 2-3 दिनपछि म पोखरा झर्नेछु है। बजार झरेपछि एउटा सानो माइक किन्ने नै छु है त। त्यतिन्जेललाई चाहिँ तपाईँहरू धैर्य धारणाले बस्दैन होला है। अब म एकछिनमा जाने नै छु उता आज कार्यक्रम हुने ठाउँमा के कस्तो हुँदैछ तपाईँहरूलाई म देखाउने नै छु। अहिले एकछिनमा भेटौँला। ल साथीहरू है, अब जानु पर्यो उता, कार्यक्रम चाहिँ सुरु हुन लागेको जस्तो छ। बुझ्यौ मथे ए आखी चिरबिला बुझ्यो? ल ल बुझ्यो। यहाँ चाहिँ हाम्रो बजे है, नखिचे मैले चाहिँ त्यहाँ जुम गरिदिएँ। अब चाहिँ जाँदैछु म उता आजको कार्यक्रम हुने ठाउँमा। आज स्ट्यान्डमा राखेर भिडियो गरेको अलिक हल्लियो कि। यहाँ माथि आज कार्यक्रम हुने दिन ओ आगे। यहाँ चाहिँ बुढाहरू जम्मा हुँदो रहेछ, गफ गर्दो रहेछ। अहिले एकछिनमा है त। ल त है, हाम्रो यहाँ आजको लाउरे साथी कार्यक्रम चाहिँ त्यहीँ हुने हो। ल त यहाँ भर्खरै जम्मा हुँदैछ है। अब एकछिनमा अपडेट गर्नेछु म तपाईँहरूलाई। ल तपाईँहरू चाहिँ एकछिन हेरिदिनु है, यत्तिकै म चाहिँ बोल्दिनँ। यहाँ गफगाफ गरेको सुन्नुहोस्। यहाँ अब कार्यक्रम सुरु हुन लागिरहेछ। यहाँ सबै उपस्थित भइसकेको छ। आमाहरू चाहिँ उता पेडीमा छ। त पानी परिदियो कि अलिकति मौसमले चाहिँ साथ दिएन आज है, अलिकति त्यही भएर चाहिँ अलि हतार भइसक्यो। यो आमाहरू पनि आइसकेको रहेछ, फुल लिएर आउँदैछ। अब ल एकछिनमा तपाईँहरूलाई म देखाउने नै छु है त।
यहाँ बाइमा अनि थिएन
ल अब चाहिँ यहाँ सुरु हुन लाग्छ है यो
पाँचजना मात्रै गर्ने हो क्या। यहाँ ठेलिन्छ यो र त्यो भएर झ्याउ हुन्छ।
फुलको माला
पाँचजना भए भइहाल्यो नि हाम्रो तिथि
है त। यता बुवाहरू बाजेहरू चाहिँ यता छ प्रत्यक्ष। म चाहिँ पेडीतिर गएर भिडियो बनाउनु पर्यो।
हुन्छ हुन्छ ल के गरे भएन भने एकजनाले पनि हुन्छ।
आमा बाउ जम्मा चाहिँ हेर्दो नयाँले नगएर शान्त भएर चाहिँ जय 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 निरोगी भएर चाहिँ 100 वर्ष आयो। कसै गाँठा अब फेरि
यसरी चाहिँ स्याइ स्याइ गर्ने चलन छ है। यता हाम्रो साथी चाहिँ विदेशमा बसेर लगभग 2 वर्ष जति आफ्नो काम ड्युटीमा भनौँ न बसेर अहिले नेपाल फर्केको। अनि यसरी चाहिँ हाम्रो यो पहिल्यैदेखिको चलन है। त्यही भएर तपाईँहरूलाई म प्रत्यक्ष प्रसारण। ए केटाहरू छ उता ढलानमाथि पनि बसिरहेछ। अलिकति मौसमले गर्दा चाहिँ झ्याउ भयो है।
रातो राम्रो
राम्रो।
ल एउटा यो चाहिँ उहाँ चाहिँ हाम्रो नन्दराम गुरुङ टोल सुधार अध्यक्ष र यता चाहिँ हाम्रो बुद्धिजीवी बुवा हुमबहादुर गुरुङ मामा है। तपाईँहरू म चाहिँ किन बोलेन भन्दा चाहिँ म चाहिँ यसरी तपाईँहरूलाई चाहिँ उस देखाइदिनको लागि है, त्यही भएर म चाहिँ त्यति साह्रै बोलिनँ है भिडियोमा है। अब चाहिँ हाम्रो यो आमा समूहको तर्फबाट है, अघि चाहिँ सुरुमा चाहिँ बुबाहरूले गर्नुभयो भने यो चाहिँ हाम्रो आमा समूहको तर्फबाट यही नै हो। अघि तपाईँहरूलाई मैले भनेको स्याइ स्याइ कार्यक्रम है। अब यसलाई नेपालीमा कसरी व्याख्या गर्छ मैले त्यति जानेन। म अहिले एकजना बुद्धिजीवी बुबासँग सोधेर तपाईँहरूलाई त्यो जानकारी गराउने नै छु। यो चाहिँ आमाहरूले बिहान बिहान बनाएको फुल है। ल यो चाहिँ हाम्रो संस्कृति परिवारको अध्यक्ष सोल्टी गेमप्रसाद गुरुङ है। हामी सांस्कृतिक तर्फबाट पनि सम्मान कार्यक्रम है, युवा क्लबको तर्फबाट पनि यसरी चाहिँ सबैजनाले चाहिँ है, यो पहिलेदेखि चलिआएको चलन हो। म चाहिँ यो बारेमा थोरै जानकारी उता मामासँग लिन चाहन्छु है, मामासँग। उहाँ चाहिँ हाम्रो बाजे हुनुहुन्छ भीमबहादुर गुरुङ। पहिल्यैदेखिको चलन है, बाजेले चौरासी काम गर्दै आइरहेको छ। यता चाहिँ हाम्रो ढलानबाट पनि हाम्रो युवा साथीहरू चाहिँ है बस्ने ठाउँ नभएर प्रत्यक्ष प्रसारणमा हेर्दैछ साथीहरू चाहिँ यता माथि ढलानबाट पनि है त। मामा आउनु, नमस्ते है। म चाहिँ स्याइ स्याइ लब कारण चाहिँ तागो बिर यसो न्याइ है केमेलाई सायद आमामा यसको विषयमा तपाईँहरूले
अब
अलिकति जानकारी गराइदिनुहुन्छ कि भनेर कि यो स्याइ स्याइ गर्नुको कारण चाहिँ के होला?
के हो भने
हजुर
पहिला हाम्रो बुढाहरूले
हजुर हजुर
अब विदेशमा गएपछि अब कस्तो कस्तो काम गर्नुपर्छ, के के हुन्छ, साह्रो अप्ठ्याराहरू त्यस्तो हुन्छ।
हजुर हजुर हजुर
अनि हामीले यो कार्यक्रम राखेपछि दुई चार पैसा कोषमा पनि जम्मा हुने भयो, यहाँ पनि राम्रो हुने। त्यही भएर गएपछि गएपछि के भयो तम्बिर स्याइ स्याइ अब त्यो हाम्रो पुरानो बुढाहरू पाकाहरूले त्यो चलन ल्याएको छ।
ए ए हजुर हजुर मामा
त्यही भएर फेरि हामीले पनि त्यो किन छोड्ने, त्यो हामीले पनि यो कुरालाई नछोडौँ, जोगाइराखौँ भनेर त्यो कार्यक्रम गरिरहेको।
ए हजुर हजुर धन्यवाद मामा है। तिनीहरूको फ्रेसीमा यो त फेरि थाहा अरे मामा, त्यही भएर तपाईँहरूलाई सोध्न मन लाग्यो है। धन्यवाद मामा तपाईँहरूलाई जानकारीको लागि। ल स्याइ स्याइ गर्नुको कारण चाहिँ त्यही हो है, तपाईँहरूले बुझिसक्नुभयो होला। बुद्धिजीवी बुबाहरूको आफूहरूले भन्ने कुराहरू सुनिसक्नुभयो होला। अलिकति मेरो चाहिँ यो माइक नभएको कारणले गर्दा भोइस प्रब्लम छ, त्यो चाहिँ अवश्य पनि म नेक्स्टचोटि चाहिँ तपाईँहरूको सामु अलिकति अपडेट गर्ने नै छु है त। ल हस् हुन्छ दिदी। ल अब चाहिँ यो चियापानको कार्यक्रम हुँदैछ है। मौसम यस्तै छ। भयो दिदी भयो, सबैजना चिया सोई सोई कार्यक्रम पनि सकियो। अब चियापान गर्ने, त्यसपछि चाहिँ आनन्दले घर जाने, त्यही हो। ल केटाहरू चाहिँ यहीँ छ है। अहिले चाहिँ यस्तो छ वेदर गाउँको। ल त अब एकछिनमा।
अब यो चलन चल्ती अनुसार अब खने पनि पश्चिम बाहिर आएर खबला र तँदा अब चलन चल्ती अनुसार यो जुजु बाजे आमे इष्टमित्र जम्मै लदिब कार्यक्रम यही चर्तसम्म अब ललै खज्यु म। कतिपय अब न्योल अब टुटियाब फुटियाब बाजु बुजु मे लड पारे चाहिँ तारे जिना पाके लो पारे सायद न्योइ म्ले म्ले खदियो नि, तर पनि आज पछि खज्यु म के जम्मा चिना पाका म नराइले बिस्तारै फेरि फ्रेसमी लज्यु म। अरे चलन चाहिँ यही अब आफैले लागि रिया बिर थेमला जे हौसला तब योला जे मुनि आय आम्दानी तब अब ती भिन्जीको विकास लागि तब बिर यो रदिमु थाइदिमु लँदा त्यहाँ चाहिँ अब मादी गाउँपालिका वडा नम्बर 9 भयो यही ठाकुर पूर्णबहादुर आगे साइलो अब स्वर्गीय आगे साइलो प्रेमबहादुर ठेकाले पूर्णबहादुर ठाकुर कान्छो चाहिँ भर चाहिँ त्यहाँ थिए विदेश याब क्रम चाहिँ यही आशीर्वाद पिएर विदेश लैदिजी थिए फर्के छ्यामले सकुशल फर्केका जी क्रम र यो जम्मा नासुमा इष्टमित्र प्रिय तैर खुसी तर्बै लाउँदाले शुभ दिन हेर यो जिन पाएकै शुभ दिन पिएर आमामे जम्मा युवामे आमामे यो चर्व इष्टमित्र दिदीबहिनी जम्मा कुल कुटुम्ब खैर प्रिय तरे स्याइ स्याइ लब कार्यक्रम थिएन र स्याइ स्याइ ललो स्याइ स्याइ लब क्रम र चाहिँ यही दादाजी पसीजी जानाजी योलाई चर अब सहयोग मलबे सहयोग याबी बिर चाहिँ तिखे यो प्लाडा हेरेर चाहिँ विधा स्वीकार दिबी दो टोल अध्यक्षलाई चाहिँ विधा स्वीकार लागि र तिखे चाहिँ काबुल लगिमु ठाकुर खै खैर चाहिँ फेरि यो पिँदो 33,050 रुपियाँ यही त्यहाँ दाताई पिमु ल दाताई खैर चाहिँ अब भरत आफूले पनि बाउ खैर पिमु ल के चाहिँ यो छ काटिदो जम्मा तर्फाइ भनेर म शुभ समृद्धि यो।
ल त सबैजनाले यो भिडियो हेरेर थाहा पाइसक्यो होला है। आजको कार्यक्रम यही नै हो। सोई सोई कार्यक्रम पनि सकियो है। अनि त्यहाँ हाइलाइट हेरेर पनि थाहा पाइसक्यो होला तपाईँहरूले होइन। अब चाहिँ अर्को नेक्स्ट भिडियोमा भेट्नेछु। मलाई क्यामेरामा साथ दिनुहुने क्यामेराम्यान सुचिन गुरुङको साथ म रिपोर्टर खेमराज गुरुङ बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद, धन्यवाद।